मात्रै अरूलाई प्रश्न सोध्न आउँदैन।
तपाईँलाई मेरो प्रश्नसँग प्रश्नसँग एलर्जी छ, मेरो प्रश्नसँग एलर्जी छ भने म तपाईँलाई प्रश्न गर्दिनँ।
हामीले उहाँलाई अख्तियारी दिएको।
अध्यक्ष कँवरको उहाँको भन्दा योगदान चाहिँ ईश्वर कँवरको छ।
तर एउटा
तर
ईश्वर पोखरेलजीको योगदान चाहिँ बढी छ केपी ओली भन्दा।
मैले बारम्बार भन्ने गरेको छु।
अब एउटा
त्यसो भएको हुनाले पनि अवसरबाट वञ्चित गर्नु हुँदैन।
जस्तो एउटा
एमाले विरोधीहरूको भनाइ हो, त्यसै गरी हो।
र गणतन्त्र सङ्कटमा छ। यस्तो बेलामा हामीले बलियो नेतृत्व खोज्छौँ। त्यो बलियो नेतृत्व भनेको अहिलेको अध्यक्ष केपी शर्मा ओली नै हो।
परिणाम केपी शर्मा ओलीले जित्नुहुन्छ, उहाँले जित्ने कुरामा कुनै आशंका छैन।
पार्टीले दिएका फैसलाहरूलाई पार्टी कार्यकर्ताहरूले पालना गर्ने गर्दछन्। यति बेला हामी हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय राजनीतिका चुनौतीहरूलाई सामना गर्ने सङ्कल्प गरेका छौँ।
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
अरूलाई प्रश्न सोध्न आउँदैन।
तपाईँलाई मेरो प्रश्नसँग प्रश्नसँग एलर्जी छ, मेरो प्रश्नसँग एलर्जी छ भने म तपाईँलाई प्रश्न गर्दिनँ।
हामीले उहाँलाई अख्तियारी दिएको।
होइन भने यो महाधिवेशनले कति परिवर्तन गर्न सक्छ एमालेलाई, मेरो प्रश्न यति मात्रै हो सर।
तपाईँले सुन्ने धैर्यता त राख्नु भएन नि, होइन?
सुनेर तपाईँलाई फेरि प्रश्न गर्दैछु सर।
तपाईँलाई छिटो छिटो प्रश्न गर्न पाए धेरै भ्युज जान्छ भन्ने लाग्यो होला।
भ्युजको पछाडि लाग्थ्यो
नभएदेखि त म भन्ने, मैले सास फेर्न पाउँदा पनि तपाईँले चाहिँ खोज्दाखेरि पनि तपाईँले चाहिँ क्वेसन सोधेर निकै ठुलो गर्न खोज्नु परेन नि साथी, हो परेन नि। म पनि त्यही फिल्डबाट आएको त हो, छ भने धैर्यता गर्नुहोस् प्लिज।
मलाई राम्रोसँग थाहा छ।
तपाईँको तरिका अनुसार मैले एन्सर गरेँ, म सम्मानपूर्वक बोल्दैछु नि। तपाईँले मलाई के कुरामा रोक्नुभयो भने नि, जुन तपाईँले सोधेको प्रश्नको चुरो तपाईँको 5H को अथवा 6WH को के के भन्ने छ नि, त्यसको लास्ट एन्सर कन्क्लुडिङमा आउँदाखेरि तपाईँले फेरि क्रस गरेर अनि फेरि अर्को अर्को यो यति सिफ्ट हुँदैन गोकुल मासुबाट है। सिधा छ कुरा। मैले तपाईँलाई भन्दैछु, पार्टीमा हरेक महाधिवेशनमा कुनै न कुनै इक्वेसनहरू फेरिएको छ। त्यो इक्वेसन मात्रै फेरिएको हो, एमाले फेरिएको होइन, एमालेको संस्कार फेरिएको होइन, एमालेको उद्देश्य फेरिएको होइन, एमालेप्रतिको विश्वास धर्म राखेको कसैको पनि छैन। पार्टीको जगभित्र, यसको अभ्यासभित्र सामान्य प्रतिस्पर्धा गर्ने कुरा छ। पदीय कुराहरूमा, इच्छा आकाङ्क्षाहरूमा मत मिलेन। त्यस कारणले स्वस्थ प्रतिस्पर्धामा जाने कुरालाई किताबन्दीको रूपमा लिनु भयङ्कर गलत कुरा हुन्छ। यसबाट केही रोटी सकिन्छ कि भन्ने कसैलाई परेको छ भने सम्भव छैन। यति कुरा म ढुक्क भन्छु।
तर एउटा कुरा, अब तपाईँ त केपी शर्मा ओलीको यति नजिक हुनुहुन्थ्यो कि
सुन्नु न, सबै केपी शर्मा ओलीको, सबै ईश्वर पोखरेलको, किनभने म नजन्मिँदै उहाँहरू मोमेन्टमा लाग्नु भएको थियो। अनि तपाईँले मलाई किन कित्ताकाट गर्नुपर्छ?
तपाईँले आफै कित्ताकाट गरेर उम्मेदवारी दिनुभयो, किन त्यसो भने तपाईँले म स्वतन्त्र उम्मेदवार हुँ भन्नु भन?
यसो सुन्नुहोस् न, स्वतन्त्र उम्मेदवार बन्नको निम्ति बनाउन कोसिस गर्नका निम्ति प्लिज तपाईँ मात्रै कराउने भए ओके डन, सिद्धियो कुरा हो।
तपाईँले छुट्टै प्यानल डेभलप गर्न सक्नुहुन्थ्यो नि त। मेरो प्रश्न हो सर, एउटा सोधेँ, भन्नुहोस् न।
कतिवटा सोध्नुभयो त? अनि जवाफ दिने मौका दिनुभयो? त्यसमा चुप लाग्नुहोस्, सुन्ने धैर्य त राख्नु पऱ्यो नि। त्यसो भएपछि सिम्पल छ कुरा कि हाम्रो पार्टीमा यो अभ्यास बारम्बार हुँदै आएको छ। हरेक महाधिवेशनमा त्यो चेन्ज फेन्ज भएको छ। नवौँ महाधिवेशनमा ईश्वर पोखरेल र केपी ओली कहाँ हुनुहुन्थ्यो तपाईँहरूलाई थाहा छ? हो, एकै ठाउँ हुनुहुन्थ्यो। त्योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? फरक ठाउँ हुनुहुन्थ्यो। त्योभन्दा अगाडि माधव नेपाल र केपी ओली कहाँ हुनुहुन्थ्यो? एकै ठाउँ हुनुहुन्थ्यो। त्योभन्दा पछाडि के हुनुभयो? फरक ठाउँ हुनुभयो। तर एमालेमै रहनुभयो। म एउटा कुरा भन्छु ल, यो चुनाव हो एमाले भित्र हो कि तपाईँहरू सबै पत्रकार हो नि, तर तपाईँहरू सबैको अनुहार र मिडियाको नाम चाहिँ ब्रान्ड चाहिँ फरक छ होइन? बस कुरा यति हो। तर तपाईँहरू सबै मिडिया हो नि, हो यस्तै हो।
विद्या
दिनुपर्छ।
भनेको तपाईँलाई विश्वास
भण्डारी पनि
आधार चाहिँ के के हुन्?
छ।
बाहिर, तपाईँ पनि बाहिर।
आधार चाहिँ के के हुन् भन्नु त? ईश्वर पोखरेलले चुनाव जित्ने आधार चाहिँ के के हो?
ईश्वर पोखरेल भनेको मैले बारम्बार बोली पनि सकेको छु, भनी पनि सकेको छु। उहाँको राजनीतिक पृष्ठभूमि हेर्ने हो भने उहाँ कोके कालको र उहाँ नेकपा माले गठन गर्दाखेरिसम्म पनि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो, नेतृत्वदायी भूमिका खेल्नुभयो र उहाँले लामो समय भूमिका जीवन पनि बिताउनु भयो पार्टी निर्माणको क्रममा र दुःख कष्ट त्याग पनि धेरै गर्नुभयो होइन यो पार्टी निर्माणमा। त्यस भएको हुनाले मैले बारम्बार भन्ने गरेको छु, अब अवमूल्यन गरेको त होइन मैले अध्यक्ष कँवरको, उहाँको भन्दा योगदान चाहिँ ईश्वर कँवरको छ।
तर एउटा कुरा नि,
तर अवसरबाट
ईश्वर पोखरेलजीको योगदान चाहिँ बढी छ केपी ओली भन्दा।
ईश्वर ओलीको भन्दा।
मैले बारम्बार भन्ने गरेको छु।
अब एउटा कुरा नि,
त्यसो भएको हुनाले पनि अवसरबाट वञ्चित गर्नु हुँदैन भन्ने कुरा
जस्तो एउटा कुरा आजको दिनमा पनि केपी शर्मा ओलीको पार्टीभित्र कति ठुलो प्रभाव छ भन्ने कुरा महाधिवेशनको बन्द सत्र सुरु हुनुभन्दा अगाडि उहाँले जबरजस्त रूपमा जसरी विधान परिवर्तन गर्नुभयो त्यसले पनि देखाउँछ कि फेरि पनि केपी शर्मा ओली हाबी हुनेवाला छ। यस्तो लाग्दैन तपाईँहरूलाई?
त्यो चाहिँ नि लाग्दैन मलाई। किन भन्दाखेरि अब व्यक्ति विशेषले चाहिँ नि होइन, अब मान्छे मान्छे चाहिँ भनौँ न, अब हिजै पनि देखियो विधान चाहिँ नि अब जबरजस्ती केन्द्रीय कमिटीको बैठकबाट उहाँले जुन पारित गर्नुभयो यो चाहिँ नि त्यो होइन भने त्यो सक्दैन।
उहाँले बहुमतको बलमा गर्नुभयो। अब यो अध्यक्ष हुने पदाधिकारी चयन गर्ने पनि त्यही बहुमतले हो। हेर्नुहोस्,
किन भन्दाखेरि हामीले निर्वाचनमा जाँदैछौँ र मजासँग मतदान हुन्छ, भोटिङ मेसिनद्वारा मतदान हुन्छ र त्यो मतदानमा चाहिँ मलाई लाग्छ अब पक्ष विपक्ष त भइहाल्छ अलिअलि, तर होइन विश्वस्त त
तर ओलीजी विश्वस्त हुनुहुन्छ, उहाँले भन्नुभएको छ फुटबलमा ब्राजिलले जित्नु र नेकपा एमालेमा ओलीले जित्नुमा दुईमत गरेर राख्नु पर्दैन, शङ्का उपशङ्का छैन भन्नुहुन्छ उहाँले।
होइन, उहाँको कुरा त अब सुनिराख्ने हो भने सबैले चाहिँ नि अब पत्याउँ पत्याउँ जस्तो लाग्छ, तर चाहिँ नि वास्तविक कुरा के हो, सत्य कुरा के हो, तथ्य कुरा के हो भनेर बुझ्नुपर्छ। त्यो बुझाइमा चाहिँ नि उहाँ चाहिँ भ्रममा हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ
भनेको अर्जेन्टिनाले विश्वकप लगे जसरी अब ईश्वर पोखरेलले एमालेको अध्यक्ष लानेवाला हुनुहुन्छ।
पक्का, यसमा दुई मतै छैन। यसमा चाहिँ नि फेरि चाहिँ नि अब सिद्धियो, सधैँभरि एउटै पनि हुँदैन नि त।
ब्राजिलको युग सकियो,
अब एउटा कुरा नि, यदि केही गरी ईश्वर पोखरेलको प्यानलबाट एकैजनाले पनि जितेन भने त तपाईँहरूलाई त साह्रै ठुलो गाह्रो पर्ला त।
त्यसो भएको हुनाले मैले भने नि केही होइन, भीम रावल त बन्दैन, किन हामीले भनेका छौँ सचिवालयको बैठकमा पनि के कुरा गरेका छौँ भन्दाखेरि अब पार्टी यो निर्वाचनको क्रम स्वस्थ मर्यादित हुनुपर्छ र नेकपा एमाले सबैले दुःख गरेर बनाएको पार्टी हो, सबैको योगदान छ, अलि धेरै थोरै होला, सबैको योगदान छ, त्याग छ, दुःख छ, त्यसरी निर्माण भएको पार्टी हो।
भीम रावल बन्नुहुन्छ फेरि।
त्यसो भएको हुनाले चाहिँ नि हामीले भनेका छौँ अब चुनावमा जाँदाखेरि हामीले त सुरुवातमा प्रस्ताव पनि राख्यौँ, अध्यक्ष कौँले छोडिदिनुहोस् नि त ईश्वर कौँलाई भनेर पनि भन्यौँ। अब उहाँले मान्नु भएन, म उठ्छु जित्छु भन्नुभयो। ठिक छ, आफ्नो आफ्नो धारणा हो, आफ्नो आफ्नो विचार हो, अब दुवैजनाले राखिसकेपछि स्वस्थ निर्वाचन।
अधिकांश युवाहरूले चाहिँ के भन्छन्, खास गरेर अब अहिले त जेनजीको माहौल पनि छ, युवा नेतृत्व प्रतिनिधिहरूले उहाँहरूले चाहिँ के भन्नुहुन्छ, कसको पक्षमा बढी माहौल देखिन्छ?
अब त्यो पक्ष विपक्ष अहिले नभनौँ, उहाँहरूको सबै धारणाहरू बुझ्न बाँकी नै छ। निर्वाचनको दौरानमा उहाँहरूले आफ्नो आफ्नो भावना व्यक्त गरिहाल्नुहुन्छ भन्ने मलाई लाग्छ, किन युवाहरू पनि पुस्तान्तरणको पक्षमा हुनुहुन्छ।
अब एउटा कुरा नि, एउटा कुरा बन्द सत्रभित्र पनि
हाम्रो पार्टी अध्यक्षलाई तपाईँ 11-11 वर्ष पार्टी अध्यक्ष हुनुभयो, 4 पटक प्रधानमन्त्री हुनुभयो, तपाईँ अब चाहिँ के भन्दा हाम्रो संरक्षक बन्नुहोस्, गार्जियन बन्नुहोस् भनेर मैले कमिटीका बैठकमा लिखित रूपमा मौखिक रूपमा भन्दै आएको। जब जुन कुरा मैले भने अब त उहाँले अब मान्नु भएन भने उहाँले चाहिँ के भन्दाखेरि म गर्न सक्दासम्म बसिरहन्छु भन्ने चाहिँ कुरा हुँदाखेरि झन् डर मर्नुभयो।
अब पुग्यो, अब पुग्यो भन्नुभएको थियो,
त्यसो भएको हुनाले चाहिँ त्यसो भएर मैले चाहिँ अतिरिक्त क्षमता कहीँ पनि हुँदैन, गर्दै गएपछि क्षमता हुन्छ, गर्न छोडेपछि क्षमता हुँदैन, जसको पनि त्यही हो।
अतिरिक्त क्षमता छ
त्यसो भएको हुनाले
तपाईँले हिजो बन्द सत्रमा
भनेको म मेस्सी जस्तै हो, फुटबलको मेस्सी जस्तै भन्नुभयो नि।
त्यसो भएर यो मान्यतामा म अडिँदै आएको हुनाले अब मैले त लागू गर्नु पर्यो नि, उहाँले लागू नगरे पनि अरू कसैले लागू नगरे पनि मैले त भन्दै आएको मान्यतामा म अडिनुपर्छ भनेर मैले चाहिँ यो म त कार्यकारी पदहरूमा कहीँ पनि केन्द्रीय कमिटीमा पनि त्यो पनि कार्यकारी पद हो, म त्यहाँ दोहोरिन्न भनेको। तर यसको तात्पर्य म निष्क्रिय भएको, निराश भएको, जिन्दगीमा म निराश पनि छैन, जिन्दगीमा निष्क्रिय पनि छैन, शारीरिक मानसिक रूपमा बिल्कुल स्वस्थ छु, कुनै औषधि पनि खान्न भनेपछि नियमित एक्सर्साइज र त्यसरी रिस पनि छैन, आक्रोश पनि छैन, चिन्ता पनि छैन।
यो महाधिवेशनले चाहिँ
तर एउटा ड्युटी, देश र जनताप्रतिको एउटा जुन कर्तव्य हो त्यो बाँचुन्जेल निर्वाह गर्ने हो। अब बाहिर रहेर चाहिँ सल्लाहकारमा रहेर केमा रहेर संस्थामा रहेर लेख्ने हो, पढ्ने हो, छलफल गर्ने हो, कहीँ गएर कसैले बोला प्रशिक्षण दिने हो, प्रवचन दिने हो, यो त कसैले रोक्दैन। तमहरूसित बोल्ने हो, कसैले रोक्न सक्दैन।
केपी ओली बाँचुन्जेल अरूले चान्स नपाउने हो।
अब त्यो उहाँले जान्ने कुरा हो, उहाँले जान्ने यस्तो गर्नुहुन्न, यो कुरा गर्नुहुन्न, बाँचुन्जेल कार्यकारी पदमा बसिरहने गर्नुहुन्न, लोकतन्त्र कमजोर हुन्छ।
तपाईँले हिजो
यसका धेरै कारण छन्। के कारणले भन्ने हो भने 2 घन्टा फेरि प्रशिक्षण दिनुपर्ने हुन्छ, त्यतातिर नजाऊँ फेरि, कारण समय छैन,
समय छैन।
होइन दाइ, तपाईँले हिजो बन्द सत्रमै म अब चाहिँ 11औं महाधिवेशनमा चाहिँ कुनै पनि पदमा उठ्दिनँ भनेर घोषणा गर्नुभयो।
यसका धेरै कारण छन्।
तपाईँले थिति बसाउनु खोजेको हो यो चाहिँ अध्यक्ष ओलीलाई चाहिँ सङ्केत गरेर तपाईँले थिति बसाउनु खोजेको हो?
यो मैले अध्यक्ष ओलीलाई मात्रै होइन, नेपालका सबै राजनीतिक पार्टीहरूलाई, नेताहरूलाई तपाईँहरू बाँचुन्जेल पदमै, त्यो कार्यकारी पदमै बसिरहने मान्यताबाट अब पछि हट्नुहोस्, पछि हट्नुहोस्, यसो गर्नुहुन्न।
यसले लोकतन्त्र कमजोर हुन्छ, पार्टी कमजोर हुन्छ। नयाँ जेनेरेसनलाई ल्याउनुपर्छ के। अबको युग नयाँको युग हो।
यो महाधिवेशनले त्यो नयाँ जेनेरेसनलाई ल्याउँछ जस्तो लाग्छ कि लाग्दैन?
यो ल्याउँछ, त्यो त ल्याउँछ। हामीले युवाहरूको छुट्टै क्लस्टर बनाइसक्यौँ, अहिले एउटा चेन्ज भएको छ।
नेतृत्वमै, मूल नेतृत्वमा
मूल नेतृत्वमा त एकपक्षीय जस्तो देखिँदैछ।
तर अब तपाईँहरूको प्रश्न ठिक छ। हामीले पहिला पार्टीमा युवाहरूलाई भर्नु पर्यो, त्यसपछि अगाडि बढाउनु पर्यो, त्यसपछि क्रमशः चाहिँ हामीले छोड्दै गएपछि नयाँ आउँछ। हामी छोड्दै नछोडेपछि नयाँ कसरी आउँछ? त्यसो भएको हुनाले
तर पदाधिकारीमा त पुरानै अनुहारहरू छन् नि त, तपाईँले युवालाई नयाँ भन्दाखेरि
अहिले तर अब नयाँ, तर जसरी भनौँ बिस्तारै बिस्तारै हामी जस्तै तरिकाले छोड्दै जाने हो भने त्यो बिस्तारै अर्काले पुरा गर्दै आउँछ, नयाँ आउँछ। त्यसो भएको हुनाले नयाँलाई विकास गर्ने चाहिँ एउटा चाहिँ स्टार्टिङ हामीले गर्नुपर्ने हो, होइन?
जनताको बहुदलीय जनवादको विचार हो, कार्यक्रम हो। हामीले व्यक्तिलाई कहिले पूजा गरेका छैनौँ।
अनि केपी शर्मा ओली बाहेक नेतृत्व थाम्न सक्ने अरू छैनन् एमालेमा?
यो तपाईँको पत्रकार महासङ्घको महाधिवेशन होइन, यो नेकपा एमालेको महाधिवेशन हो।
होइन, अहिले तपाईँहरूले मुलुक अप्ठ्यारो परिस्थितिमा छ, यसको निकासका लागि फेरि केपी ओली भन्दै गर्दा हिजो यो परिस्थिति ल्याइ पुर्याउने पनि उहाँ हो नि, होइन?
यो तपाईँहरूको भनाइ हो, एमाले विरोधीहरूको भनाइ हो, एमाले विरोधीहरूको भनाइ हो।
सरकारमा को थियो? सरकार होइन, मेरै भनाइ होइन नि, विरोधीको कुरा होइन नि। कसरी कसरी भन्नुहोस् न, त्यसरी भने कसरी?
त्यसै गरी हो। एमाले सकिएला र खाउँला भनेर बसेका धेरै छन्।
हामीलाई के खानु छ र तपाईँ सकिँदैन।
होइन होइन, मैले तपाईँलाई भनिनँ नि, तपाईँले त आशै नै व्यक्त गर्नुभयो, तपाईँले आशै व्यक्त गर्नुभयो। आम उठेको विषयलाई विरोधीहरूको कुराको प्रतिनिधित्व गरिदिनु भयो, तपाईँले गरेको त त्यति नै हो। त्यसो ती विरोधीहरूले एमालेलाई कमजोर बनाउनका निम्ति गरेको प्रयत्न हो।
अनि यो परिस्थिति सिर्जना हुनुमा तपाईँहरूको दोष छैन भन्ने लाग्छ? सरकारमा को थियो?
हामीले थियौँ होला, एमाले राँको बोकेर घर जलाउन गएन, कोही कार्यकर्ता थियो?
तपाईँहरू हुनुहुन्थ्यो, हामी त थिएनौँ नि सरकारमा। त्यो रोक्न नसक्ने त को हो?
चाहिँ हो त होइन।
तपाईँहरू होइन? रोक्न किन सक्नु भएन?
अनि कसैले अपराध गर्यो भने रोक्ने जिम्मा चाहिँ तपाईँहरूको थिएन, हाम्रो चाहिँ आम नागरिकको थिएन, एमालेको मात्रै हो।
तर सरकारको दायित्व के थियो? सरकार दायित्वबाट वञ्चित हो।
एमालेको मात्रै हो। सरकार भनेको व्यक्ति हो कि संयन्त्र हो? राज्य यन्त्र होइन सरकार भनेको। सरकार भनेको चाहिँ व्यक्ति हो। लोकतन्त्रमा जब तपाईँले लोकतन्त्रको व्याख्या नै उल्टो गरिराख्नु भएको छ, लोकतन्त्रमा सरकार भनेको सबै के अरे सैद्धान्तिक नेतृत्व हो, तर आम राज्य भनेको के हो? सेना, प्रहरी, कर्मचारी लगायत मुलुकका संयन्त्रहरू होइन। त्यसो हुँदा तब मुलुकका संयन्त्रहरू अटोमेटिकली सिद्धान्तको आधारमा चल्छन्। त्यसो हुँदा यसमा हाम्रो कुनै पनि अहिलेसम्म हामीले दोष मान्दैनौँ। हामी माथि चाहिँ विभिन्न हिसाबले गरेको षड्यन्त्र हो।
त्यसो भए तत्कालीन घटनाको जिम्मा एमाले लिँदैन, सरकार प्रमुखले लिनु पर्दैन।
तपाईँले अहिले नै भन्नु न, जम्मा चुनाव जब जम्मा चुनाव गर्नका लागि न केपी ओली हटाउनका लागि त यत्रो आगो बालेको रहेछ नि, अरू केही रहेछ? केही देख्नुभयो, भेट्नुभयो?
आज विभिन्न कमरेडहरूले विभिन्न स्थानमा उम्मेदवारी दिइरहनु भएको छ। मैले पनि खुला सदस्यको रूपमा उम्मेदवारी दिएको छु र अरू हाम्रो अध्यक्ष केपी शर्मा ओली लगायत चाहिँ सबै उम्मेदवारहरू आफ्नो उम्मेदवारी दर्ता गरिरहनु भएको छ। आज यही काम निर्धारित रहेको छ।
अब सम्भावित मत परिणाम के देख्नुहुन्छ?
मत परिणाम केपी शर्मा ओलीले जित्नुहुन्छ। उहाँले जित्ने कुरामा कुनै आशंका छैन। तपाईँहरूलाई थाहा छ, मैले एनपिएलमा गरेको टिप्पणी पनि तपाईँहरूले सुन्नुभएकै छ। यसमा कुनै कन्फ्युजन छैन।
लुम्बिनी लायन्सले जित्छ भनेर भन्नुभएको थियो, जित्यो।
हो, लुम्बिनी लायन्सले जित्छ, कमरेड केपी शर्मा ओलीले अध्यक्ष जित्नुहुन्छ। यो पर्सि परिणाम आउँछ।
कतिको मतान्तरले जित्नुहुन्छ? सामान्य जित हो कि?
मतान्तर उल्लेख्य र ठुलो मतान्तर पर्छ। स्वाभाविक रूपमा महाधिवेशन प्रतिनिधिहरूले गर्ने फैसलालाई मैले अरू अरू ढङ्गले टिप्पणी गर्न मिल्दैन, तर समग्रतामा हाम्रो पार्टीको आजको नेतृत्व, देशलाई आज चाहिएको नेतृत्व, आजका चाहिँ सङ्कटहरूको समाधान गर्ने गरी कमरेड केपी शर्मा ओलीको नेतृत्वमा उहाँको टिम, सिङ्गो टिम निर्वाचित हुन्छ भन्ने मेरो विश्वास छ।
अब यो महाधिवेशन पछाडि चाहिँ जसले जिते पनि एमाले फुट्छ भनेर पनि चर्चा चलिरहेछ। केपी शर्मा ओलीले जिते पनि, ईश्वर पोखरेलले जिते पनि।
यो फुटको धुप हाल्नेहरूलाई धुप हाल्न दिनुहोस्। म यो धुप हाल्ने धुपौरीहरूका कुरा धेरै गर्दिनँ। हाम्रो पार्टीको यो आन्तरिक निर्वाचन हो, यो कुनै त्यस्तो चिन्ता गर्नुपर्ने विषय होइन।
दसौँमा पनि त्यही भएको थियो नि त, भीमरावल।
दसौँमा पनि केही मान्छे उछिटिनु भयो होला, नउछिटिनुहोस् भन्ने नै कुरा हो। प्रतिस्पर्धालाई स्वाभाविक रूपमा हारलाई पनि स्वीकार गर्ने, जितमा जित र हार दुवै स्वीकार गर्ने मनोदशा र त्यो अभ्यास हाम्रो पार्टीभित्र छ।
का कुराहरू पनि आवश्यक हुन्छन् र कतिपय आफूले जीवनमा भोगेका कुराहरू पनि आवश्यक हुन्छन्। त्यस कारणले गर्दा समयक्रममा बनाउँछौँ। पत्रकार मित्रहरूलाई के म आग्रह गर्न चाहन्छु भने नेकपा एमाले मुलुकका सबै पुस्ताहरूलाई संयोजन हुने गरी नेतृत्व निर्माण गर्छ। कुनै एक पुस्ताको मात्रै गरेर यो पार्टी चल्दैन। त्यस कारणले हामी मिलाएर गर्छौँ।
तपाईँ यत्रो वर्षदेखि राजनीति गर्ने हुन्छ, तपाईँको अहिलेसम्म पदाधिकारीमा पालो आएको छैन, भर्खर प्रवेश गरेका युवाहरूको पालो कसै कहिले आउँछ? अब
होइन, यस्तो छ, अब सबैको होइन, राजनीति कस्तो विषय हो भने सबैको पालो आउँछ भन्न पनि सकिँदैन।
एउटै व्यक्तिले 3 वर्षसम्म तिन कार्यकाल अध्यक्ष भयो भने।
सबै मान्छे मन्त्री हुन्छन्, माननीय हुन्छन्, सबै तपाईँहरू पत्रकार पनि सबै मान्छे सम्पादक हुन पाउनुहुन्न नि। कोही रिपोर्टर हुँदै बिदा हुनुपर्छ, कोही तपाईँको चाहिँ सब एडिटर बन्नुहोला, कोही एडिटर बन्नुहोला, कोही चिफ एडिटर बन्नुहोला। त्यसकारण सबैको एउटै पद प्राप्त हुन्छ खुरुखुरु भन्ने यसमा यो कुनै एउटा नियम लागू हुने चिज होइन। यो आवश्यकता पनि हुन्छ, तत्कालीन आवश्यकता। आज देश असाध्यै ठुलो सङ्कटमा छ, विषम परिस्थितिबाट गुज्रिएको छ, संविधान सङ्कटमा छ, लोकतन्त्र गणतन्त्र सङ्कटमा छ। यस्तो बेलामा हामीले बलियो नेतृत्व खोज्छौँ। त्यो बलियो नेतृत्व भनेको अहिलेको अध्यक्ष केपी शर्मा ओली नै हो।
उहाँ बाहेक कोही छैन बलियो नेतृत्व भन्ने भाष्य हो तपाईँहरूको।
हाललाई उहाँ जतिको छैन, अरू थुप्रै हुनुहुन्छ, छौँ, तर उहाँ जतिको अहिले नभएको कारणले उहाँलाई बनाउन खोजे हो।
अनि तपाईँको चाहिँ दाबी केमा हो?
मेरो चाहिँ दाबी नै केही छैन। मैले के भनेको छु भने हरेक मान्छेले दाबी गर्ने बेला होइन, हरेक मान्छेले माग गर्ने बेला होइन। यो पार्टी राम्रो होस्, देश राम्रो होस्, हामीले गर्न खोजेको चाहिँ उद्देश्य पुरा हुन् र सुन्दर यो नेपाल निर्माण गर्न सकियोस् एमालेको नेतृत्वमा, त्यति भए पुग्छ। कुनै व्यक्ति विशेषको कहाँ पुग्यो त्यो ठुलो कुरो होइन।
तपाईँ पनि यसपालि त्यसो भए केन्द्रीय समितिमा आउनुहुन्न?
म केन्द्रीय कमिटीको सदस्य, खुल्ला सदस्यमा चाहिँ म उठ्छु। धेरै ठुलो चाहिँ प्रतिस्पर्धा हुन्छ, अब भरे चाहिँ जित्छु कि भन्ने आशा गरेको छु, त्यति नै हो मेरो, अरू ठुलो महत्त्वाकाङ्क्षा केही छैन।
अनि केन्द्रीय उसमा चाहिँ पदाधिकारीमा चाहिँ महासचिव पनि दोहोरिनु भयो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
महासचिव शङ्कर पोखरेल हाम्रो पार्टीको एउटा वैचारिक नेता पनि हो। उहाँ चाहिँ लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुँदाखेरि कमरेड शङ्कर पोखरेलको पालामा पत्रकार साथीहरूले खोजबिन गर्नुभयो हुन्छ। त्यो बेला चाहिँ तपाईँको शून्य बेरुजु थियो, 100% पुँजीगत खर्च थियो। उहाँ आफै अर्थमन्त्रीको रूपमा पनि रहनु भएको थियो मुख्यमन्त्रीसँगै। एउटा स्वच्छ छविको, कहिल्यै कुनै दाग नलागेको बेदाग व्यक्तित्व हुनुहुन्छ र विचारको हिसाबले बडा स्पष्ट हुनुहुन्छ, जबजको व्याख्या गर्नुहुन्छ। त्यसकारण कमरेड शङ्कर पोखरेललाई महासचिवमा हामीले निरन्तरता दिन खोजेका छौँ।
त्यस्तो।
हाम्रो पार्टीको महाधिवेशन समय अगावै सम्पन्न गर्न लागिरहेका छौँ। अहिले राष्ट्रिय राजनीति चुनौतीपूर्ण छ, त्यसलाई सामना गर्नका लागि पार्टी एकताबद्ध रूपमा अगाडि बढ्नु पर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यस अर्थमा मैले पुनः महासचिवमा दोहोरिने फैसला गरेको छु र त्यस अर्थमा यसलाई स्वाभाविक रूपमा लिनुपर्दछ।
स्वाभाविक रूपमा चाहिँ मान्छे महासचिव भइसके पछाडि उपाध्यक्ष हुने अथवा अध्यक्ष हुने लाइनमा त किन फेरि दोहोरिन चाहनुभयो? योभन्दा अगाडि गर्न बाँकी के काम छन् र महासचिवमा हुँदै गर्दाखेरि यो काम गर्न अझै बाँकी छ, त्यसकारण म महासचिवको उम्मेदवार।
काम त आन्दोलनको विषय हो, यो कुनै व्यक्तिको विषय होइन। आन्दोलनले के कुराको माग गर्दछ, कुन ढङ्गले अगाडि बढ्नु पर्दछ भन्ने कुराको माग गर्दछ, त्यसका आधारमा पार्टीले दिएका फैसलाहरूलाई पार्टी कार्यकर्ताहरूले पालना गर्ने गर्दछन्। यति बेला हामी हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय राजनीतिका चुनौतीहरूलाई सामना गर्ने सङ्कल्प गरेका छौँ र स्वाभाविक रूपमा उहाँको टिमलाई बलियो बनाउने सन्दर्भमा कसले कहाँ भूमिका खेल्नु पर्दछ त्यसका लागि सबै तयार हुनुपर्दछ भन्ने मान्यताका आधारमै हामी अगाडि बढ्न खोजेका छौँ।
जस्तै केपी शर्मा ओलीले नै अगाडि सार्नु भएको प्रदीप गेवालीले चाहिँ मनोनयन दर्ता गर्नुभएको छैन भन्ने कुरा आइरहेछ, खास कुरा के हो?
त्यो त अझै प्रक्रिया जारी छ, अहिले नै यो विषयमा टिप्पणी गर्नु उपयुक्त नहोला।
उहाँ चाहिँ महासचिव बाहेक अरूमा चाहिँ उम्मेदवार नदिने भनेर असन्तुष्ट व्यक्त गरिराख्नु भएको भन्ने छ।
यो विषय जबसम्म हाम्रा प्रक्रियाहरू जारी रहन्छन् त्यो विषयमा टिप्पणी गर्नु उचित हुँदैन,
स्वाभाविक मत परिणाम के देख्नुहुन्छ?
प्रतीक्षा गर्नु।